नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। ज्योतिष दर्पणको माध्यमबाट ज्योतिषसँग सम्बन्धित र हाम्रो वैदिक वाङ्मयभित्र रहेका वैज्ञानिक आधारहरू, तथ्यहरू र प्रमाणहरूलाई समेत समेट्ने गरी मैले यो कार्यक्रममा यहाँहरूलाई केही जानकारीमूलक विषयहरू दिने गरेको छु र जुन विशुद्ध रूपमा धर्ममा आधारित हो, सार्वभौम हो, सबैको कल्याणको निमित्त हो, सबैको जानकारीको लागि हो, सबैको ज्ञानको लागि हो, यस्तो विषयहरूलाई मैले उठान गर्ने गरेको छु। र ज्योतिष आफैमा अकाट्य विज्ञान हो, यो हामी सबैले मानेका छौँ। दर्शकवृन्द, आज विश्वमा 7.25 अरब पपुलेसनमा भाग्य र भविष्यप्रतिको जिज्ञासा 70% पपुलेसनले राख्दछन्, यानि आफ्नो भविष्यको प्रति जानकारी राख्न चाहन्छन्। ज्योतिषप्रति प्रत्यक्ष अप्रत्यक्ष रूपमा आस्था राख्दछन्, विश्वास राख्दछन्। त्यसमध्येमा 7%ले मात्रै चित्त बुझ्दो किसिमले प्रिडिक्सन पाएका हुन्छन् अथवा सन्तुष्टि पाएका हुन्छन् ज्योतिष शास्त्रबाट। प्रत्येक देशमा, प्रत्येक कन्ट्रीमा, प्रत्येक भूभागमा एस्ट्रोलोजीको प्रयोग हुन्छ, फोरकास्टको प्रयोग हुन्छ अनि आस्था राख्दछन्। त्यहाँ विभिन्न देशमा आफ्नै प्रकारका संस्कृति र मान्यताहरू छन्, संस्कारहरू पनि छन्। हाम्रो देशमा जस्तै कैयौँ देशमा झाँक्रीहरू, प्रिस्टहरू अथवा चाहिँ पर्फेक्ट्सहरू भनेर त्यहाँ रूपहरूको उसमा चाहिँ जुन धर्मको प्रत्येक सम्प्रदायको अथवा धर्मको चाहिँ धर्माचार्यहरू अथवा अनुयायीहरू, तिनीहरूको बिचमा रहेका केही सिद्ध व्यक्तिहरूलाई अगाडिपट्टि राखेर पनि भविष्यवाणी गर्ने र गराउने गरिन्छ। अनि धेरै जति आज पश्चिमा ज्योतिषहरू हाम्रो पूर्वीय दर्शनलाई आधार मानेर वेस्टर्न कन्ट्रिजहरूमा ज्योतिषको अध्ययन अध्यापन एकदमै धेरै भइराखेको छ। आज विश्वमा महर्षि युनिभर्सिटी, विश्वमा 108 महर्षि युनिभर्सिटिजहरू छन् र ती युनिभर्सिटिजहरूमा सबभन्दा धेरै पढ्न आउने विद्यार्थीहरू ज्योतिषमा रुचि राख्नेहरू धेरै पाइएको छ। र यसै गरी युरोपियन कन्ट्रीहरूमा पनि यहाँहरूलाई थाहा छ, जर्मन, फ्रान्स, पेरिस यी कन्ट्रीहरूमा चाहिँ नेदरल्यान्ड, हल्यान्डमा पनि यी कन्ट्रीहरूमा संस्कृतको पढाइ हुन्छ युनिभर्सिटीहरूमा। र त्यहाँ अहिले ह्वात्तै पछिल्लो समय त्यहाँका केही प्रोफेसरहरूसँग पनि मेरो भेटघाट भएको थियो र ती प्रोफेसरहरूसँग मेरो एउटा अन्तर्क्रिया हुँदा उहाँहरूले भन्नुहुन्छ ज्योतिषमा अहिले सबभन्दा धेरै इन्ट्रेस्ट र चाहना ज्योतिषमा छ स्टुडेन्टहरूको। र धेरै पुराना ओल्ड एजका मान्छेहरू पनि रिटायरमेन्ट, आफ्टर रिटायरमेन्ट पनि 60 वर्षको उमेर भयो, गभर्मेन्ट सर्भिसहरूबाट अथवा सर्भिसबाट निवृत्त भइसके, रिटायरमेन्ट प्राप्त गरिसके। अब उनीहरू यो समयमा मैले के सिक्ने, के गर्ने, कुन ज्ञान हासिल गर्ने र लाइफलाई कसरी अगाडि लैजाने भन्ने सन्दर्भमा रिटायरमेन्ट लाइफपछि उनीहरूको रिसेटलमेन्टको लागि उनीहरूले ज्योतिषको अध्ययन गर्न आइराखेका छन् त्यहाँ। अनि त्यहाँ विभिन्न किसिमको टिनेजरहरू अथवा भर्खरका न्यू कमर्स स्टुडेन्टहरू, मध्य लाइनका स्टुडेन्टहरू मास्टर डिग्री पनि पढ्दैछन् र सहायक विषयको रूपमा पिएचडी गर्दैछन् र थप विषय ज्योतिषलाई लिएर अध्ययन अनुसन्धान गरिराखेका छन्। र ओल्ड एजका मान्छेहरू पनि पुरुष महिला ज्योतिषको कुनै न कुनै विधा, चाहे त्यो पामेस्ट्री होस्, चाहे त्यो न्युमेरोलोजी होस्, चाहे त्यो एस्ट्रोलोजी होस्, चाहे त्यो सामुद्रिक विद्या होस्, चाहे त्यो रत्नशास्त्र होस्, कुनै न कुनै विधामा उनीहरू इन्ट्रेस्टेड देखिएको सबभन्दा धेरै चाप अहिले एस्ट्रोलोजीप्रति छ भनेर त्यहाँका प्रोफेसरहरूले जानकारी दिनुभयो। अनि यसै गरी महर्षि युनिभर्सिटिजहरू जहाँ विश्वमा छन् ती युनिभर्सिटिजहरूमा पनि ज्योतिष विषय र खगोल भूगोलको बारेमा, प्लानेट्सको बारेमा, अन्तरिक्षको बारेमा, आकाशगङ्गाको बारेमा, पृथ्वीको गर्भको बारेमा र आकाशको गर्भको बारेमा, दुईटैको बारेमा जानकारी राख्नको लागि महर्षि युनिभर्सिटिजहरूमा वैज्ञानिकहरू एकातिर साइन्टिस्ट बनिसके, साइन्सका साइन्टिस्टको उपाधि प्राप्त गरिसके, विद्यावारिधि गरिसके साइन्सको कुनै न कुनै विधाबाट, अनि ज्योतिष पढ्न आइराखेका छन्। उनीहरूसँग सोद्धाखेरि किन तपाईँहरूले त साइन्टिस्टको उपाधि पाइसक्नु भएको छ, साइन्टिस्ट भइसक्नु भएको छ, विद्यावारिधि गरिसक्नु भएको छ, खोज गरेर सिद्ध गरिसक्नु भएको छ भन्दा हाम्रो खोजलाई र हाम्रो शोधलाई अझै परिष्कृत गरेर अझै सशक्त रूपमा अगाडि बढाउनको लागि हामीलाई पूर्वीय दर्शन र ज्योतिष शास्त्र, विशेष गरी एस्ट्रोलोजी सब्जेक्ट, एस्ट्रोनोमी र एस्ट्रोलोजी हामीलाई दुइटै महत्त्वपूर्ण लागेको छ र यसलाई हाम्रो शोध र खोजलाई अझै अगाडि बढाउनको लागि र यसलाई अझै प्रायोगिक रूपमा चाहिँ प्रमाणिक रूपमा प्रयोगमा लैजानको लागि ज्योतिष सब्जेक्ट अथवा पूर्वीय दर्शनहरू हाम्रो लागि, पूर्वीय दर्शनका विधाहरू हाम्रो लागि अझै थप कोसिस ढुङ्गा हुनेछ हाम्रो शोध र खोजको लागि भनेर उनीहरूले भनेको अभिव्यक्तिहरू पनि पाइन्छ। तर हामी यहाँ बसेकाहरू, यहाँ रहेकाहरू जो छौँ, जहाँ पूर्वीय दर्शनको उद्गम भयो, जहाँ सिद्धान्तको प्रतिपादन भयो, जहाँ अनुसन्धान भयो र सिद्धान्त संहिताहरू चाहिँ यहाँ स्थापित भए, त्यो ठाउँमा पूर्वीय वाङ्मयको अथवा वैदिक वाङ्मयको उद्गम स्थलको रूपमा जहाँ जुन भूमिलाई मानिन्छ भारतवर्ष, त्यसमा पनि हाम्रो हिमवत खण्ड नेपाल सबैभन्दा महत्त्वपूर्ण थलो हो। हिजोका देवताहरूले, ऋषिमुनिहरूले तपस्या गरेको, रिसर्च गरेको र सिद्धि प्राप्त गरेको भूमि। अनि हामी चाहिँ यहाँ ज्योतिष विषयलाई कमाइ खाने भाँडोको रूपमा लिन्छौँ अथवा यसको अनादर गर्छौँ। कारण ज्योतिषको लेभल भएन, ज्योतिष विधाको सही प्रयोग भएन, यसलाई वृत्तिको रूपमा मात्रै, आफ्नो गुजारा चलाउने माध्यमको रूपमा मात्रै लियो। यसले गर्दाखेरि यसप्रतिको अलिकति अनादर भयो। अर्को चिज, यो विधा र विद्यालाई सही ढङ्गबाट यहाँ यो मात्रै कमाएर खाने, जेजमानी गरिदिउँ, ब्राह्मणले मात्रै पढ्ने विषय भनेर जसरी भनियो, यो ब्राह्मणको पेवा हुन पनि गयो। त्यसले गर्दा पनि यसप्रतिको आस्था कम भएको हुन सक्दछ। ज्योतिष एउटा विज्ञान हो, विज्ञानले कुनै भेद गर्दैन। यो जुनसुकै जातिको व्यक्तिले, जुनसुकै वर्गको व्यक्तिले, जुनसुकै लिङ्गले पनि, महिलाहरू पनि धेरै ज्योतिषहरू अहिले त ज्योतिष विद्याहरू महिलाहरूले नै पढ्नु भएको छ, धेरै महिला ज्योतिषीहरू पनि निस्किनु भएको छ अहिले। तथापि यो सबैले पढ्नुहुन्छ, सबैले अनुकरण गर्नुहुन्छ, सबैले यसको अनुसन्धान गर्नुहुन्छ र यसलाई जेजमानी गरेर पेट पाल्ने एउटा माध्यम मात्रै नभइकन यो प्रायोगिक विज्ञान हो र यसको प्रयोगद्वारा समाजलाई रूपान्तरण गर्न र यसको खोज र शोधद्वारा विज्ञानलाई अझै सशक्त बनाउन, थप प्रमाणहरू पेश गर्न र त्यसको प्रयोगद्वारा सिद्ध गर्नको लागि पनि यो अति महत्त्वपूर्ण छ दर्शकवृन्द। र यसप्रतिको अहिले पछिल्लो चरणमा जुन छ रुझान बढेको छ, जिज्ञासा बढेको छ, वास्तुको र ज्योतिषको भ्यालु बढेको छ मिडियाको माध्यमबाट र नयाँ जुन जेनेरेसन, पढेलेखेको जेनेरेसनले एउटा प्राज्ञिक विद्वान टिमहरूले अथवा विद्वान वर्ग त्यो पङ्क्तिले चाहिँ ज्योतिष पनि एउटा महत्त्वपूर्ण विधा रहेछ है, यो एउटा विज्ञान रहेछ, यहाँभित्र धेरै प्रमाणहरू, वैज्ञानिक प्रमाणहरू रहेछन् र यो अपरिहार्य रहेछ र इम्पोर्टेन्ट रहेछ भनेर त्यो एउटा विद्वान वर्ग, पढे लेखेको बुझेको वर्गहरूले यसलाई मान्यता दिइरहेको अवस्थाहरू छ भने अर्कातिर न्यू जेनेरेसनहरू, नयाँ जेनेरेसनहरू आफ्नो आफ्नो भाग्य र भविष्यप्रति निकै चिन्तनशील छन् र आफ्नो वे, म कुन वेमा लाग्दा ठिक होला, मेरो विशेष गरी विद्यार्थीहरूमा धेरै चासो मैले देखेको छु। धेरै विद्यार्थी भाइ बहिनीहरू म कहाँ आउनुहुन्छ र गुरुजी कुन विषय कुन विधा लिएर म अगाडि बढ्दा मेरो भविष्यसम्म राम्रो होला, कुन फ्याकल्टी लिँदा ठिक होला मेरो लागि र कुन क्षेत्रलाई मैले प्राथमिकता दिँदा म सफल हुन सक्छु होला भनेर जिज्ञासा राखेर आउने न्यू जेनेरेसनहरू पनि उत्तिकै विश्वस्त भएको र यसप्रति आकर्षित भएको मैले पाएको छु। किनभने दर्शकवृन्द, हाम्रो क्षेत्र पनि यो जुन जुन विधालाई मैले अपनाएको छु र जहाँ म पब्लिकहरूको डिल गर्दछु, तपाईँहरूको डिल गर्दछु, त्यो ठाउँ पनि एउटा सर्वे गर्ने ठाउँ हो, अझै अध्ययन गर्ने ठाउँ हो। प्रत्येक व्यक्तिको कुण्डलीले केही न केही नयाँ चिजहरू सिक्न मलाई अवसर मिल्दछ र नयाँ विषयहरू मैले त्यो कुण्डलीबाट केही न केही नयाँ विषयहरू अध्ययन गर्ने, उसको जीवन र कुण्डलीको बिचको भेरिएसन के छ र त्यो भेरिएसन कुन ग्रहको कारणबाट कुन कालखण्डमा कम्प्लिटली कुण्डलीमा भएको भन्दा डिफरेन्ट किसिमको पनि रिजल्टहरू अथवा इभेन्ट्सहरू क्रिएट भएको अवस्थाहरू देख्न आउँछ र त्यसका कारणहरूलाई पत्ता लगाउन र त्यो ज्योतिषीय माध्यमबाट नै सबै सबै ठाउँमा विज्ञ हुँदैन र पर्फेक्ट हुँदैन र कहाँनिर के रहेछ भनेर ती विषयहरू नोट गरेर गएर बेलुका मैले शास्त्रमा खोज्ने र त्यसलाई अझै परिष्कृत ढङ्गबाट जति कुण्डलीहरू, जति टाउकाहरू, जति व्यक्तिहरू आउनुहुन्छ उहाँहरूबाट केही न केही सिक्न मलाई अझ पनि I am still in learning period, म पढ्दैछु, अहिले पनि अध्ययन गर्दैछु तपाईँहरूबाट, तपाईँहरूको जीवनबाट, तपाईँको कुण्डलीबाट, तपाईँको हातबाट, तपाईँको मस्तक रेखाबाट, तपाईँको आलङ्कारिक ज्योतिष शारीरिक बनावटबाट र तपाईँका क्रियाकलापहरू र मनोविज्ञानबाट पनि कैयौँ चिजहरू हामीले अध्ययन गर्न पाएका छौँ र हाम्रो अध्ययनलाई अझै स्ट्रङ बनाउनलाई साथ दिइरहेको छ। र यसरी नै तपाईँहरू मैले पढ्ने पन्नाहरू तपाईँहरू हो र तपाईँहरूबाट पढेको, गरेको सर्वे, गरेको अनुभव, गरेको स्टडी मैले व्यवहारमा मनन गरेर व्यवहारमा त्यही मेरो खोज र शोधको विषयहरू बन्दछ र त्यो खोज र शोध तपाईँहरूको लागि नै फेरि प्रमाणिक ढङ्गमा प्रयोगमा आउँदछ। दर्शकवृन्द, जिन्दगीका प्रत्येक पलहरू हाम्रा अध्ययन र अनुसन्धानमा नै बित्दछन् र तपाईँसँग भेट भएर केही अन्तर्वार्ताहरू, केही वाद विवादहरू, केही अन्तर्क्रियाहरू गर्दाखेरि पनि केही न केही रिसर्च भइरहेको हुन्छ, किनकि तपाईँको र मेरो संवाद र अन्तर्क्रियाबाट केही न केही शब्दको भए पनि निचोड अवश्य निस्किन्छ, भावको निचोड निस्किन्छ, विचारको निचोड निस्किन्छ, गन्तव्यको निचोड निस्किन्छ र प्रत्येक पलहरू हामीले यदि सही ढङ्गबाट सदुपयोग गर्न सक्यौँ भने प्रत्येक पल हाम्रा आनन्ददायी र अनुसन्धानमूलक हुन सक्दछन् र त्यहाँबाट निस्केका निचोडहरू जीवन उपयोगी र सबैको लागि कल्याणकारी पनि हुन सक्दछन्। यति भन्दै अब आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई म अगाडि बढाउन चाहन्छु। दर्शकहरू प्रतीक्षामा हुनुहुन्छ र धेरै समयदेखि फोन लगाएर अथवा फोन डायल गरिराख्दा जम्मा 3-4 जनाको कल एटेन्ड गर्नुहुन्छ गुरुजी भन्नुहुन्छ। तपाईँहरूले मेरो वेबसाइट छ, वेबसाइटमा रुद्रनाथ अधिकारी वेबसाइटमा जानुहोस्, त्यसमा गएर तपाईँहरूले आफ्ना जिज्ञासाहरू, आफ्ना विचारहरू, आफ्ना निड्सहरू अथवा केही पनि प्रश्नहरू त्यहाँ राख्नुहोस् अथवा भिजिट गर्नुहोस्, लगइन गर्नुहोस्, अपोइन्टमेन्ट तपाईँहरूले पाउनुहुनेछ। र अब छिट्टै नै यी सेवाको माध्यमबाट पनि अथवा बाहिर विदेशमा बस्ने, यहाँ काठमाडौँभन्दा टाढा रहने चाहिँ भक्तहरूको लागि पनि सेवा उपलब्ध गराउने सोच हप्तामा एक दिन सबैको चाहिँ जिज्ञासाहरू, सबैको मेलहरू र मेसेजहरूलाई सङ्कलन गरेर कति सकिन्छ हप्ताको एक दिन मैले विशेष मेरो वेबसाइटको माध्यमबाट, मेरो युट्युब च्यानलको माध्यमबाट तपाईँहरूसँग जोडिने मेरो प्रयास जारी छ। परमात्माको कृपा कुन दिनबाट म त्यहाँ पुग्न सक्छु जानकारी गराउनेछु। यति भन्दै अब आजको नियमित कार्यक्रमतर्फ लागौँ। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो,
नमस्कार गुरु,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म चितवनबाट काशीबहादुर
तपाईँको अलि आवाज सुनिएको छैन, मोबाइलको नजिकबाट बोल्नुहोस् न है।
काशीबहादुर रिमाल।
हेलो,
हो, काशीबहादुर रिमाल।
काशीबहादुर रिमाल।
हजुर,
काशीजी तपाईँको जन्ममिति र समय दिनुहोस्।
2052 साल
2052 साल
भदौ 4 गते
भदौ 4 गते
राति 10 बजेर 18 मिनट।
10:18। जन्म चितवन नै हो?
जन्मस्थान चितवन। जन्मस्थान चितवन।
ए तपाईँको यो आइतबार हो?
हजुर, आइतबार।
अब तपाईँको कुण्डली मैले निकालिसकेको छु, अब ध्यानसँग सुन्नुहोस्। तपाईँको हजुर
गुरु, यो विशेष गरी अब मेरो यो विदेश यो काम हुन्छ कि हुँदैन, काम भयो भने कुन महिनाबाट हुन्छ, अनि यो व्यापार व्यवसायहरू, अनि पछि भविष्यमा यसो राजनीतिहरू कस्तो हुन्छ, राजनीतिमा लाग्यो भने, अनि यो शुभ रङ, शुभ अङ्क, शुभ बार, अनि यो सबै भन्नु नि यसो मिलाएर गुरु। अनि यो आफन्त।
तपाईँको कुण्डली मैले डिस्प्ले गरिसकेको छु, ध्यानसँग सुन्नुहोला। तपाईँले दिएको इन्फर्मेसन अनुसार रिमालजी तपाईँको मिथुन राशि रहेको छ। मिथुन राशिको स्वामी बुध हो र अहिलेको वर्तमान अवस्था शनिको अडैया तपाईँको राशिमा चलिराखेको छ। बृहस्पति अष्टम स्थानमा छ, लग्नको केतु मङ्गलको राशिमा तपाईँको रहेको छ। राशिको लर्ड्स भन्ने एउटै देखिन्छ। एकादश स्थानको स्वराशिस्थ शनि छ, आय स्थानको शनि आफ्नै राशिमा रहेको छ। यो त्यहाँको चाहिँ अति शक्तिशाली भएर बसेको छ। र तपाईँको पञ्चम स्थान जुन छ विद्याको ठाउँ, शुक्र, सूर्य शुक्र र बुध बुधादित्य योग पनि बनेर बसेको छ भने शुक्र पनि त्यहीँ रहेको छ। यसले विद्या क्षेत्र तपाईँको मन्त्रणा शक्ति, अनुसन्धान, खोजमूलक शिक्षा अथवा प्राविधिक विषयहरू तपाईँको लागि राम्रो रहन्छ। विशेष गरी प्राविधिक शिक्षा, टेक्निकल विषय, IT विषय सब्जेक्टहरू तपाईँको लागि राम्रो रहन्छ। तपाईँको सिक्स्थ हाउसको मङ्गल जुन छ त्यसले तपाईँलाई शत्रुहन्ता योग बनाइराखेको छ भने अष्टम स्थानको बृहस्पति भने अलिकति यसले तपाईँलाई प्रभावित बनाइराखेको छ। पिताजीसँगको सम्बन्ध राम्रो नरहनु, कार्यक्षेत्रमा स्टेबिलिटीहरू नहुनु इत्यादि गर्छ, अपजस प्राप्त गर्ने यस्तो छ। 29 वर्षसम्म उल्काको दशा चलिराखेको छ तपाईँको भने 27 वर्षसम्म आठौँको गुरुको अष्टम स्थानको ग्रहको समय कार्यकाल चलिराखेको छ। तपाईँले उल्काको र बृहस्पतिको दुवैको स्वस्ति शान्तिहरू गराउनुहोस्। विदेशको योग तपाईँको एकदमै राम्रो छ। विदेश तपाईँले अहिलेको वर्ष तपाईँको लागि अलिकति जिगज्यागको समय अवश्य छ, तनावको समय अवश्य छ। आफ्नाबाट ब्रादरीमा, आफ्ना मतलब दाजुभाइमा पनि मिसअन्डरस्ट्यान्डिङहरू हुने सङ्केतहरू गरेको छ र जे काममा पनि अलि ढिलो, तनाव, विवादित बनाइराखेको छ। हतोत्साह नहुनुहोस्। उल्काको 27,000 र यो तपाईँको चाहिँ बृहस्पतिको 16,000 जब हवन आदि गरी ग्रह शान्ति गराउनुहोस्। तपाईँले ग्रह शान्ति पश्चात तपाईँले तुरुन्तै विदेशको प्रयास गर्नुहोस्। स्वदेशको भन्दा विदेशको योग राम्रो छ। तपाईँको पारिवारिक सम्बन्ध कस्तो छ भनेर सोध्नुभएको छ।
तपाईको लभ म्यारिज अनि म्यारिज पछि अलिकता तनाव, यो विच्छेदात्मक शुक्रको तुलामा गएर सप्तम स्थानमा तुला राशिमा राहु गएर बसेको छ। यसले लग्नलाई पनि प्रभावित गराउँदछ र विशेष गरी तपाईको म्यारिड लाइफ क्यारियरमा स्टेबिलिटी यसले नदिने सङ्केत गरेको छ। त्यसले गर्दा तपाईले यो सेभेन्थ हाउसको राहुको पनि उपाय गर्नुपर्ने देखिन्छ र विवाह गर्दा कुण्डली जुराएर राम्रो विशिष्ट गुणहरूको लेभल जुन छ त्यो एटलिस्ट फर्स्ट डिभिजनको यानि 20 देखि 24 को चाहिँ रेसियोलाई म्याच गरेर मात्रै विवाह गर्नुहोला। किनभने सेभेन्थ हाउसमा यदि राहु रह्यो त्यो पनि शुक्रको राशिमा भने त्यसले विच्छेदात्मक अवस्था सिर्जना गर्दछ। प्रेम प्रसङ्गहरूमा पटक पटक तपाईको खिन्न हुनुपर्ने, दुखी हुनुपर्ने यस्तो किसिमको सम्भावनाहरू देखाएको छ। योबाट अलिकता सतर्क रहनुहोला। आर्थिक क्षेत्र, तपाईको आर्थिक क्षेत्र निकै राम्रो छ। विदेशको धन, विदेशी संस्था, विदेशी सङ्घ संस्था र अर्गनाइजेसनहरूसँग एट्याच भएर काम गर्ने तपाईको कुण्डली हो। शनिले निश्चित रूपमा विदेशको धन, विदेशी संस्था, विदेशी चाहिँ व्यक्तिहरूसँग सहकार्य गरेर धन आर्जन गर्ने, परधर्मीहरू अथवा आफूभन्दा फरक धर्मका मान्छेहरूसँग सहकार्य गरेर काम गरियो भने तपाईको सफल हुने देखिन्छ। त्यस्तो कुण्डली हो तपाईको। एकादश स्थानमा शनि उच्च भएर बस्यो भने अचानक धनको आगमन, कसैबाट प्रेजेन्ट गरिएको, दिएको, दातव्य, अवताली, लटरी, चिट्टा यस्ता चिजहरूलाई पनि प्रिफेयर गर्दछ। तपाईको कुण्डली अनुसार राम्रो समय 29 वर्षपछि तपाईको कुण्डलीमा राम्रो समयको सुरुवात हुनेछ र तपाईको जुन 27 वर्षपछि छ शनि प्रवेश गर्नेछ तपाईको कुण्डलीमा। अनि शनिको अवस्था तपाईको कुण्डलीमा शनिको पोजिसन कस्तो छ भन्दा विचित्र राम्रो छ, एकदमै राम्रो छ तपाईको। यो शनिले अरूको शनिको दशाले अलि नराम्रो गर्दछ, कहीँ न कहीँ कष्ट दिन्छ। तपाईले शनिको दशाभरिमा नहौसिनुहोस्, ओभर महत्त्वाकांक्षी नहुनुहोस्, ओभर डिटरमाइन्ड नहुनुहोस् अनि धेरै ड्रिमर नबन्नुहोस्, कर्ममा एकदम दृढ भएर लाग्नुहोस्। 27 वर्षपछि शनिले तपाईको भाग्योदय गराउनेछ। तर त्यति बेला पिताजीलाई अलिकता कष्ट हुने, ब्रादरीमा दाजुभाइमा अलिकता सतर्क रहनुपर्ने, किनभने शनिले थर्ड हाउसलाई पनि हेरिराखेको छ, फिफ्थ हाउसलाई पनि हेरिराखेको छ र यहाँ सूर्यको पोजिसन त्यति राम्रो देखिँदैन। त्यसले गर्दा यी क्षेत्रमा भन्ने अलिकता सतर्क हुनुपर्नेछ। अरू सम्पूर्ण समग्रमा तपाईको कुण्डली राम्रो छ। भाग्यको उदय हुने 27 वर्ष 4 महिनापछि एकदमै चार चाँद लाग्नेछ। विचित्र ढङ्गबाट धन कमाउनु हुनेछ, धेरै धन आर्जन हुनेछ। धनको सही ढङ्गबाट सदुपयोग गर्नु भने कति सक्नुहुन्छ त्यो तपाईँको कुरो। अष्टम स्थानको बृहस्पतिको लागि बृहस्पति जन्ने कार्यहरू गर्नुपर्नेछ। तपाईँले गुरु ग्रन्थहरूको आधार गर्ने, ग्रन्थको दान गर्ने, कुल पुरोहितको इज्जत सम्मान गर्ने, पिताजीको आज्ञालाई पालन गर्ने, यति गर्नाले बृहस्पति उच्च हुन्छ, शुभ फल दिन सुरु गर्दछ। यी चिजहरूको पालना अवश्य गर्नुहोला। समग्रमा तपाईँको कुण्डली राम्रो छ र तपाईँ भाग्यशाली व्यक्ति हो। विदेशको लागि राम्रो छ। तपाईँको रङ, तपाईँले रङ सोध्नु भएको थियो, हरियो रुमाल पकेटमा नटुटाउनुहोला। सकेसम्म तपाईँले रातो र हरियोको प्रयोग गर्न सक्नुहुनेछ। रातो हरियो किनभने तपाईँको लग्न मेष लग्न हो, लग्नाधिपति मङ्गल हो, रातो रङको मालिक हो र तपाईँको राशिको स्वामी जुन छ, राशिको स्वामी बुध हो र बुध हरियो कलरको प्रतिनिधित्व गर्दछ। त्यसले गर्दा हरियो रुमाल पकेटमा राख्ने, रातो कपडालाई धारण गर्ने, यो गरियो भने दुईटैले शुभ फल प्रदान गर्न सुरु गर्नेछ। तपाईँले एउटा कार्य गर्नुहोला, जे काममा पनि सफल हुनको लागि तपाईँले एउटा सानो मुगा, मङ्गलबारको दिनमा सानो मुगा र एक मुठी खाने मिठा सुप रातो कपडामा बाँधेर अझै त्यसमा चाहिँ यो खयरको खोटो अथवा पानको कत्थाको एउटा ढिका समेत त्यसमा बाँध्नुहोस् र अनि तपाईँले मङ्गलको भौमको मन्त्रले जप गर्ने, ओम क्राम क्रीम क्रीम सह भौमाय नमः, यो मन्त्रले जप गर्ने अथवा भौम गायत्री अङ्गारकाय विद्महे भन्ने भौम गायत्री हुन्छ, भौम गायत्रीको मन्त्रले अभिमन्त्रित गर्ने र त्यसलाई आफ्नो तकियामा राख्ने। यो गर्नाले तपाईलाई सर्वत्र विजय प्राप्त हुनेछ, कन्फ्युजनको अवस्था समाप्त हुनेछ, शत्रुहरू नासिएर जानेछन्। अनि तपाईले किनभने बुधको घरमा मङ्गल गएर छैटौँ घरमा बसिराखेको छ, ऋण रिपु रोगको घरमा, अनि यसको यो लग्नको लट्स पनि हो तपाईँको। त्यसले गर्दा यो गर्नुभयो भने चोटपटक शत्रु बाधाबाट तपाईँले सधैँको लागि उन्मुक्ति पाउनुहुनेछ। यी उपायहरू गर्नुहोला। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हजुर नमस्ते,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म रूपन्देहीदेखि उमेश कोइराला।
उमेश कोइराला,
हजुर, बुटोलदेखि।
ए बुटोलदेखि। अनि कतिको हेर्नुहुन्छ बुटोलतिर प्राइम टाइम टेलिभिजन?
ए गर्मी छ।
गर्मी छ। अनि यो कार्यक्रम ज्योतिष दर्पण कतिको हेर्नुहुन्छ बुटोलतिर?
ए हेर्छौँ, प्रायः डेली हेर्छौँ, समय मिल्दासम्म।
समय मिल्दासम्म। कस्तो लाग्छ कार्यक्रमबाट केही लाभ लिनुभएको छ?
राम्रो राम्रो लाग्छ।
राम्रो लाग्छ। आज कसको बारेमा जान्न चाहनुभयो तपाईँले?
आफ्नै बारेमा।
तपाईँको जन्ममिति समय दिनुहोस्।
2051 साल 8 महिना 29 गते राति 12 बजे पछि।
2051 साल 8 महिना
29 गते।
8 महिना 29 गते बिहिबार है।
हजुर, बिहिबार
रातिको कति बजे भन्नुभयो?
12 बजे पछि
12 बजे पछि कति बेलातिर भन्नुहोस् न।
4 मिनट जाँदा।
12 बजेर 4 मिनट जाँदा
हजुर
रात्रिको
हजुर
12 बजेर 4 मिनट एएम, यो 29 गतेको राति है।
हजुर।
12 बजेर 4 मिनटको समय तपाईँको रूपन्देही, जन्म त्यहीँको होइन? हेलो,
ल
तपाईँले दिएको जुन इन्फर्मेसन छ त्यो अनुसार मैले तपाईँको कुण्डली डिस्प्ले गरिसकेको छु र तपाईँको वृष राशि आउँदछ। तपाईँले दिएको इन्फर्मेसन अनुसार वृष राशि आउँछ।
20।
वृष राशिको स्वामी तपाईँको मेष सिद्धेर वृष राशि भएको छ।
हजुर
वृष राशिको स्वामी तपाईँको शुक्र हो। अनि यसको समग्रमा तपाईँको कुण्डलीमा के देखिएको छ, अब वर्तमान अवस्थाहरू कस्तो चलिराखेको छ, ध्यानसँग सुन्नुहोला।
हजुर।
तपाईँको कुण्डली अनुसार तपाईँको अहिलेको वर्तमान दशाको अवस्था जुन छ, अहिले 25 वर्षको समय तपाईँको कस्तो चलिराखेको छ भन्दा 24 वर्षसम्म पिङ्गला धान्य योगिनी अन्तर्गत धान्यका सुरु भएको छ भने 27 वर्षसम्म राहुको दशा छ। राहुको अवस्था द्वितीय भावमा शुक्रसँग रहेको छ। यसले तपाईँको अलिकति आक्रोश, वाणीमा कटुता, आफन्तहरू बन्धुबान्धवबाट अथवा कुटुम्बहरूबाट कहीँ दुःख कष्टहरू हुने सङ्केत पनि देखिएको छ र टाउकोसँग सम्बन्धित समस्याहरू केही परिवारमा कसैलाई डिप्रेसन, महिलाहरूमा यस्तो किसिमको डिप्रेसन, मानसिक समस्या, छोप्ने बिमारीहरू यस्तोको पनि सङ्केत गरिराखेको छ र चेलीबेटीमा केही कष्टको सङ्केत गर्दछ। तपाईँको कुण्डली माङ्गलिको प्रेम प्रसङ्गमा धोका, दाजुभाइबाट अलिकति बहिष्कृत हुनुपर्ने र सैन्य क्षेत्रहरूमा अझै तपाईँ सेना पुलिसतिर गएको भए अझै राम्रो हुन्थ्यो। बाह्रौँको मङ्गल तपाईँको यसले चाहिँ सेना पुलिसतिर प्रेरित गर्दछ र वैवाहिक जीवन तपाईँको अलिकति इन्कम्प्लिट रहन सक्दछ। विवाह टुट्ने अथवा दुईटा तिनवटा विवाह हुने यो सङ्केत तपाईँको कुण्डलीले गरेको छ भने तपाईँको फोर्थ हाउसमा बुध रहेको छ। बुधको उत्कृष्ट पोजिसन छ, लग्जरियस लाइफ छ, भूमि भवन वाहनमा तपाईँको अभाव रहँदैन। पैतृक सम्पत्तिमा तपाईँको पैतृक सम्पत्तिको परिचालन गरेर पनि जीवनमा धेरै सफलता हासिल गर्न सक्नुहुनेछ। सन्तानको क्षेत्रमा तपाईँलाई अलिकति व्यवधान र कठिनाइहरू देखिने सङ्केत गरेको छ। घरमा कुकुर अवश्य पाल्नुहोला। तपाईँले कुकुरको सेवा गर्नुपर्दछ, कुकुर पाल्नुपर्दछ घरमा। र आउने दिनहरू तपाईँको लागि यो 27 वर्ष 4 महिना पछिको समय तपाईँको लागि उत्कृष्ट समय छ। यो समयले तपाईँको भाग्य र भविष्यको निर्माण गर्नेछ, निर्धारण गर्नेछ। त्यो समयको सही ढङ्गबाट सदुपयोग गर्नुहोला र तपाईँले जुन छ भाग्यस्थानमा रहेको चन्द्रमा वृष राशिमा रहेको छ, यसको लागि तपाईँले बृहस्पतिको सहारा लिनुपर्ने हुन्छ। पिताजीको आज्ञालाई पालन गर्ने, गुरु दीक्षा धारण गर्ने, अनि गुरु गणपतिको सधैँभरि आधार गर्ने, पिताजीको सम्मान गर्ने, कुल इष्टदेवको चाहिँ इज्जत गर्ने, सम्मान गर्ने, कुल इष्टलाई सम्झिएर जे काममा पनि तपाईँ निस्किनुहुन्छ, हिँड्न सुरु गर्नुहुन्छ, आफ्नो कुलदेवता र इष्टदेवतालाई सम्झेर स्मरण गरेर हिँड्नुहोला। नबनेको कामहरू पनि बन्नेछ। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर गुरु नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म झापाबाट म भक्त बुढाथोकी।
हजुर बुढाथोकीजी, पहिला पनि हाम्रो संवाद भएको हो।
छैन गुरु छैन, मैले पहिलो पटक हो। म हेर्थेँ मात्रै कार्यक्रम, लगाउन प्रयत्न गरिन्थ्यो, अब लाग्दै लाग्दैन थियो, आज चाहिँ यो संजोगले लाग्यो।
हजुर, आज कसको बारेमा जान्न चाहनुहुन्छ बुढाथोकीजी?
म आफ्नै बारेमा गुरु, मेरो आफ्नै बारेमा।
हजुर, तपाईँको जन्ममिति र समय दिनुहोस्।
2027 साल 4 महिना 29 गते
4 महिना 29 गते बिहिबार, समय भन्नुहोस् त।
बिहान 7 बजे आसपास, अब 7 बजे भनेको छ, त्यति बेला घडी त के होला र।
जन्म कहाँको तपाईँको?
पाँचथर जिल्ला।
पाँचथर।
हजुर हजुर
पाँचथर जिल्ला, पाँचथर। अब तपाईँको कुण्डली मैले निकालिसकेको छु, अब ध्यानसँग सुन्नुहोला।
हजुर गुरु
तपाईँको अहिलेको समय कस्तो चलिराखेको छ। तपाईँको 27 सालले तपाईँको 50 वर्षको समय सुरु अब कस्तो चलिराखेको छ तपाईँको ध्यानसँग सुन्नुहोला।
हजुर हजुर
ग्रहको अवस्था कस्तो छ, गोचर कस्तो छ र समग्र ओभरअल भाग्य कस्तो छ। अनि तपाईँको बृहस्पतिको दशा सुरु भएको छ। बृहस्पतिको कन्डिसन तपाईँको कुण्डलीमा तेस्रो र पाँचौँ घरको बृहस्पति अलि निष्क्रिय रहन्छ।
हजुर गुरु
थर्ड हाउसको बृहस्पति तपाईँको एउटा चोटपटक अपरेसनहरूको सङ्केत पनि गराएको छ।
हजुर।
लग्न सिंह लगनको सूर्य बाह्रौँमा गएर बसेको छ, उग्र भएर बसेको छ। यसले चोटपटकको सङ्केतहरू अथवा अपरेसनहरूको सङ्केत पनि गर्दछ। अनि अहिलेको समय भने तपाईँको जुन तपाईँले दिएको इन्फर्मेसन अनुसारको समय छ, 49 वर्षसम्म सिद्धा थियो। सङ्कटाको दशा सुरु भयो तपाईँलाई। सङ्कटा तपाईँको राहुको पोजिसन सेभेन्थ हाउसमा रहेको छ। श्रीमतीलाई कष्ट हुने, मेडिकलमा खर्च हुने, ठुलबुवाहरू काका ठुलबुवाहरूमा अलिकता कष्ट हुने अथवा घर परिवारका मान्यजनहरू अथवा श्रीमतीलाई कष्ट हुने यो समय हो। तपाईँको बिमारीहरूमा खर्च हुने। अनि तपाईँ जन्मिएको ठाउँदेखि अहिले बसेको घर चौथो हुनुपर्दछ, धुरी चौथो हुनुपर्दछ, चौथो धुरीमा बस्ने भनेर भन्दछ तपाईँलाई अहिले। अनि अलिकति भूमि सम्बन्धीको समस्याहरू तपाईँ आफैले सङ्घर्ष गरेर जीवनमा सम्पूर्ण पहिचान आफ्नै बनाएको सङ्घर्षशील जीवन छ। आफ्नोबाट सहयोग छैन, दाजुभाइबाट धोका छ, परिवारबाट म्यारिड लाइफमा पनि तपाईँको नजुराई गर्नुभएको विवाह हो भने वैवाहिक जीवनमा पनि अलि कष्टकर हो। तपाईँको भावनालाई बुझ्ने मान्छे परिवारमा अभाव महसुस हुन्छ। नौँ स्थानमा तपाईँको नाइन्थ हाउसमा गएर बसेको शनिले धार्मिक बनाउँछ, कर्तव्यपरायण बनाउँछ, सशक्त बनाउँछ। धेरै मेहनत गर, आचरणलाई शुद्ध राख, पवित्र कर्म गर, भाग्य दिने म छु, तर मैले खारेर मात्रै खरो उत्रिन सकिस् भने म भाग्य दिन्छु भनेर शनिले भनिराख्नु भएको छ तपाईँलाई। तसर्थ तपाईँले कुल परम्परा संस्कार संस्कृतिप्रति ध्यान दिने र एकदमै तपाईँ कर्मपरायण भएर काम गर्नुभयो। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुभयो, शनिबार माछा मासु नखाने अनि सकेदेखि कहिल्यै पनि नखाने, भएन भने पनि शनिबारको दिन पटक्कै मासको दाल नखाने, तोरीको तेल नखाने, शनिबार फलाम किनेर नल्याउने घरमा कहिल्यै पनि फलाम, जुत्ता, छाता शनिबार कदापि नकिन्नुहोला तपाईँले। अनि यी चिजहरूको दान पनि नगर्नुहोला। तपाईँले यी चिजहरू शनिबार नकिन्ने र कहिल्यै पनि दान नगर्ने। यी चिजहरूको दान गर्नाले भाग्यको शनि रुष्ट हुन्छ तपाईँसँग।
अनि जसले गर्दाखेरि तपाईँले गरेका कामहरू सबै गलत परिणाम दिन सुरु गर्दछ। यी चिजहरू जान्न आवश्यकता छ। अनि तपाईँको परिवारमा एउटा पितृदोषको कारण देखिएको छ, पितृदोषको निवारण गर्नुहोला। र यी अहिलेको बेला तपाईँलाई अलिकता जग्गा जमिनहरू बेच्नुपर्ने, अलिकता ऋणहरू, वित्तीय क्षेत्रहरूका ऋणहरूले सताउने, मानसिक अशान्ति हुने, सन्तानको कारणबाट अलिकता केही तनावहरू मिल्ने पनि सङ्केत गरेको छ। अलि सतर्क रहनुहोला। समय अलि प्रतिकूल सुरु भएको छ, यस्तो समयमा अलि धैर्यता धारण गर्नुहोला। कार्यक्रम हेर्दै गर्नुहोस्। बुढाथोकीजी नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, सायद मेरो अन्तिम कलर हुन सक्नुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु छिटो। हेलो हेलो,
हजुर,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म यहाँ सामुखुसीबाट। हजुर,
ए साउखुसीबाट। अनि तपाईँको के,
सामुखुसीबाट विक्रम श्रेष्ठ बोलेको।
तपाईँको आफ्नै हो कि अरू कसैको बारेमा?
मेरो आफ्नै हो, आफ्नै हो।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
मेरो जन्ममिति 2006 2035 साल असार 23 गते।
2035 साल असार
23 गते।
23 गते। श्रेष्ठजी, आजै पहिलोपटक हेर्नुभएको हो कार्यक्रम? टिभी चलाउँदा चलाउँदै सामान्य आएको हो?
ए होइन, टिभी त हेरिरहन्थ्यो हजुरको, बेला यसो मौका परेको बेलामा। आज यसो घरमै बस्ने भएर चाहिँ यसो हेरेको।
ए ए ए समय कति बजे अरे तपाईँको?
समय अब त्यो बेलामा म त्रिशुली हस्पिटलमा जन्मे हो, घर चाहिँ धादिङको मेरो।
अनि हस्पिटलमा जन्मिएको मान्छेको पनि समय थाहा छैन भन्न पाइन्छ त?
अब 12 बजे होइन, त्यो त त्यो बेलामा टिभी मान्छे टिप्दैन।
त्यो बेलामा हस्पिटलमा सुन्नुहोस् न, हस्पिटलमा पनि घडी हुन्छ, डाक्टरको हातमा पनि घडी हुन्छ, र हस्पिटलमा जन्मँदाखेरि त्यहाँको सर्टिफिकेट पनि दिन्छ त यति बजे जन्मिएको भनेर।
12 बजे होइन, त्यो त सबै थियो। अब अहिले कहाँ गयो त्यो केही थाहा भएन। हजुरआमासँग हुनुहुन्थ्यो भन्थ्यो, हजुरआमा हुनुहुन्न अहिले।
कति बजेतिरको समय हो भन्ने बिहान
कति बजी भन्छ आमालाई सोद्धाखेरि 12 बजे रे दिउँसोको भन्नुभएको थियो, 12 बजे 12 बजे भन्नुभएको थियो रे।
12 बजे नै त्यो तिनटै सुई एकै ठाउँमा जोडिएको बेलामा कोही पनि जन्मिँदैन, थाहा छ तपाईँलाई?
होइन, 12 बजे बजे भन्थ्यो, 12 बजे समय केही गर्थ्यो होला गुरु।
अब त्यो तपाईँले जे दिनुहुन्छ मैले पनि त्यही क्लिक गर्ने हो नि राजा। अब तपाईँको मैले 12 बजेर 5 मिनटको समय लगाइदिएको छु। अब त्यसमा तपाईँको नरेनको नाम अथवा जातकको नाम के छ थाहा छ तपाईँलाई?
न्वारन काम सुवर्ण भन्ने कुरा बुझ्या हो मैले नि,
अनि तपाईँको यो शुक्रबार नै हो नि होइन?
शुक्रबारै हो।
अब तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँले जुन समय दिनुहुन्छ हामीले त्यही समयलाई क्लिक गर्ने हो। अब तपाईँको सुवर्ण नाम पनि आउँदैन, तपाईँको सुवर्णबाट भयो भने कुम्भ राशि। अब योबाट हेऱ्यो भनेदेखि कर्कट राशि आउँछ, तपाईँको होमबहादुर अथवा होमनारायण यस्तो नाम आउँछ।
अनि मेरो त कुम्भ राशि भन्नुभएको थियो पहिला चाहिँ, सुवर्ण भने न्वारनको नाम भन्ने चाहिँ मैले पनि बुझे हो त्यो चाहिँ।
अनि यो तपाईँको डेट अफ बर्थ नै शुक्रबार हो, कन्फर्म हो, तपाईँलाई थाहा छ?
ठ्याक्कै त्यो राम्रोसँग थाहा भएन। बार चाहिँ मलाई कन्फर्म थाहा भएन, अब हजुरआमाको हुन्छ त्यही हो।
हो। अब यो तपाईँको जन्ममिति तपाईँको डकुमेन्टको भन्नुभयो जस्तो लाग्यो सुवर्णजी मलाई है।
होइन, जन्ममिति त 2035 साल असार 23 गते नै हो।
असार 23 गते तपाईँले यो समय दिनुभएको छ। समय मैले ठिक क्लिक गरेको छु, तपाईँले दिएको समयअनुसार इन्फर्मेसन यहाँ सही आएको छैन। तपाईँको घरमा जातक विशेष गरी नेवार परिवारमा त चिना बनाएकै हुन्छ, चिना छैन।
चिना छैन गुरु, चिना थियो सबै हजुरआमाको थियो, सबै हजुरआमा नभएपछि त्यो कसैको नि हामी यो परिवारको कसैको केही नभएर।
तपाईँको अब एक दुईवटा कुराहरू म सोध्छु, मिल्यो भने म अगाडि बढ्छु, नत्र भए म उ गर्दिनँ है। अनि तपाईँको विवाह आफै गर्नुभएको हो?
हस् हस् गुरु, विवाह आफैले गरे हो।
अनि तपाईँको पैतृक सम्पत्तिमा कहीँ विवाद मुद्दाहरू परेको थियो पहिला?
पहिला विवाह मुद्दा परेको थियो त्यो पहिले सम्पत्तिमा ब्याङ्कमा अलिअलि लोन थियो, त्यो भयो भने चाहिँ त्यो अब त्यसै बेचेर हिँड्ने हो।
त्यो बेच्नुभयो, सल्टाउनु भयो अहिले?
हजुर, सल्टा छैन गुरु, त्यो बेचिदिएर अब हामीले त्यतातिरै नजाने भनेर अहिले त काठमाडौँतिरै यसो बसिरहेको छ।
ए ल, तपाईँको कुण्डली मिलेको छ, तपाईँको श्रीमतीसँग त्यति धेरै चाहिँ कुराहरू नमिल्ने, अलि मिसअन्डरस्ट्यान्डिङको अवस्थाहरू सिर्जना हुने पनि कुण्डली हो। तपाईँको व्यावसायिक क्षेत्रमा पार्टनरहरूबाट, विश्वास गरेका मान्छेहरूबाट घात हुने र तपाईले जहिले पनि अन्तिममा प्रवेश सजिलोसँग गर्ने, छिटो विश्वास गर्ने, अनि तपाईको जहाँ जुन काम गर्दा पनि निस्किने बेलामा विवादित, तपाईको कालसर्प योग र पितृदोष देखिएको छ। मामुलीको सुख नहुनु, आमाको सुख नपाउनु, अनि तपाईले चाहिँ पारिवारिक विद्रोहको अवस्थाहरू सिर्जना मतलब सहन गर्न पर्नु, दाजुभाइको असहयोग प्राप्त गर्नु, काका ठुलबुवासँग पनि राम्रो सम्बन्धहरू नबन्नु, यस्तो किसिमको कुण्डली हो तपाईको। अनि अहिलेको समय तपाईको कुण्डली अनुसार वर्तमान जुन मैले तीन चारवटा चिज सोद्धाखेरि तपाईको एकुरेट मिलेको हुनाले तपाईको कुण्डली मिलेको छ भनेर म अगाडि बढेको छु। तपाईको अहिलेको बेला जुन छ, अहिलेको बेला 41 वर्ष पुगेर तपाईको 42 वर्ष लाग्ने बेला, 42 वर्षसम्म शुक्र छ, सूर्यको दशा तपाईको दशौंको अलिकता सबै झन्झटहरूबाट मुक्ति मिल्ने बेला चाहिँ नजिकै छ। अब अलिकता कर्ममा तपाईँ दृढ रहनुहोस्, कालसर्पयोग निवारण गर्नुहोस्, पितृदोष निवारण गर्नुहोस्। अर्कातिर तपाईँको कुण्डलीमा 43 वर्षसम्म भ्रामरी छ। बाह्रौँको मङ्गलको भ्रामरीले तपाईँलाई वनवास पठाउने ग्रह हो। अनि यसमा तपाईँको अलिकता यो शनि पनि त्यहीँ रहेको छ, शुक्र त्यहीँ रहेको छ, शत्रुसँग मङ्गल त्यहीँ बसेको छ। अनि तपाईँको त कुण्डली अनुसार त दुईटा तिनटा विवाह हुने, एउटा विवाहमा धोका हुने, यस्तो किसिमको चाहिँ कुण्डली पनि हो। सतर्क रहन आवश्यकता छ। सम्पत्तिहरू बिक्ने, ऋण र शत्रुबाट अलिकता सतर्क रहनुपर्ने यस्तो किसिमको कुण्डली हो। तपाईँको ग्रहको उपाय गर्न आवश्यक छ। यो ग्रह जाने बेला भएको छ, तपाईँको सम्पत्तिको मिसयुज हुने अथवा तपाईँलाई अलिकता यस्तै किसिमको ब्याङ्कहरू अथवा वित्तीय क्षेत्रहरूबाट केही कारबाही पेनाल्टीहरू तिर्नुपर्ने यस्तो किसिमको सङ्केतहरू पनि गरेको छ भ्रामरीले। तपाईँ अलिकता सतर्क रहनुहोला, ग्रहको उपाय तुरुन्तै गराउनुहोला। अगाडिको परिणाम तपाईँको यो 43 वर्षसम्म भ्रामरी रहने भएको हुनाले आर्थिक कारोबार सम्पत्तिको चलखेल गर्दा, व्यापार बिजनेस गर्दा, मुद्दा मामिलाहरू कसैसँग क्रिया प्रतिक्रियाहरू गर्दा सतर्कता अपनाउनुहोला। एउटा चोटपटक अपरेसनहरूको पनि सङ्केत हो तपाईँको कुण्डलीमा। अब तपाईँ त्यहीँबाट नजिकैबाट हुनुहुँदो रहेछ। सम्भव भयो भने बुद्ध महलमा माछापोखरीमा हाम्रो कार्यालय छ, त्यहाँ आएर थप परामर्श लिन सक्नुहुनेछ। र आगामी दिन केही समय तपाईँको कम्प्लिकेट छ र जे काममा पनि तपाईँको जिगज्याग चलेको छ, सर्पको चाल जस्तो छ तपाईँको। अनि सफल भयो भने असफल, असफल भयो भने फेरि एउटा आश देखिन्छ, यस्तैमा बितिराखेको छ तपाईँको समय। ग्रहको यो प्लानेट्सको अवस्थाहरू यस्तो बनेको हुनाले लाइफ कम्प्लिकेट बन्दछ। त्यसले गर्दा यो प्लानेट्सको ब्यालेन्स बनाउन आवश्यक छ। तपाईँले अनुकूल मिल्यो भने हाम्रो कार्यालयमा आएर थप परामर्श लिन सक्नुहुनेछ, अन्यथा यी मैले दिएका उपायहरू गराउनुहोला। र तपाईँले ग्रहको स्वस्ति शान्ति यो भ्रामरीको 27,000 जप हवन आदि गरी ग्रह शान्ति गराउनु भयो भने केही राहत पाउनुहुनेछ। अलि आध्यात्मिक बन्नुहोस्, दैनिक बिहान हनुमान चालिसाको पाठ गर्नुहोस्, केही राहत पाउनुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। आदरणीय दर्शकवृन्दहरू, अब नचाहँदा नचाहँदै पनि समय गतिशील छ, समयले निर्धारित रेखा पार गरिसकेको छ र अब आजको कार्यक्रमबाट म तपाईहरूको बीचबाट बिदा लिने समय नजिकै छ। तपाईहरूलाई म भन्न चाहन्छु, 8 गते जेठ 8 गते हामीहरूको पराशक्ति ज्योतिष सेवाको जुन आश्रम छ त्यहाँ ग्रह शान्ति छ। विद्वान गुरुहरूद्वारा अनुष्ठान छ ग्रह शान्तिको लागि। त्यहाँ रुद्री, चण्डी, महामृत्युञ्जय, लक्ष्मीनारायणको सहस्र अर्चना, नवग्रह अष्टयोगिनीको पूजा अनि त्यसरी नै जप, हवन, तर्पण, मार्जन इत्यादि विधिद्वारा, तान्त्रिक वैदिक विधिद्वारा ग्रह शान्ति यज्ञ छ। त्यसमा समावेश हुन चाहनुभयो भने हाम्रो डिस्प्लेमा दिएका नम्बरहरूमा तपाईहरूले आफ्नो नाम टिपाएर अपोइन्टमेन्ट सुनिश्चित गर्न सक्नुहुनेछ र सहभागी हुन सक्नुहुनेछ। र केही परामर्श लिन चाहनुभयो, तपाईँको जीवनमा पनि यस्तै समस्याहरूबाट गुज्रिराख्नु भएको छ, समाधान खोजिराख्नु भएको छ भने हाम्रो नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो कार्यालयमा सम्पर्क गर्नुहोला र थप परामर्श लिनुहोला। यहाँहरूको दिन शुभ रहोस्। कार्यक्रम हेर्दै गर्नुहोस्। भोलि पुनः ज्योतिष दर्पणमा नयाँ प्रसङ्ग, नयाँ विषयहरूका साथ उपस्थित हुने बाचा गर्दै आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।